म्याग्दीको रणनीतिक महत्त्वको बेनी–दरवाङ सडक आयोजनाको तेस्रो रणवाङ–दरवाङ खण्ड कालोपत्र गर्न थालिएको छ। फराकिलो पार्ने, नाली टेवा पर्खाल बनाउने, बेस र सबबेस राख्ने काम सकिएको खहरे खोला, रणबाङ, सहरसधारा, दुखु खोला, रातो ढुङ्गा हुँदै तोलावाङसम्म 4 किलोमिटर सडकमा एकतर्फी प्राइम कोट बिटुमिन बिछ्याएर फर्स्ट कोट बिटुमिन र चिप्स राख्न थालिएको हो। बङ्गे पहिरो छोडेर तोलवाङ ढाडखर्क दरवाङ बजारमा भइरहेको पूर्वाधार निर्माणको काम सकिएपछि कालोपत्र गर्ने तयारी छ। गण्डकी प्रदेशको एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत पूर्वाधार विकास कार्यालय म्याग्दी मार्फत 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 5 वर्षअघि ठेक्का सम्झौता भएको सडक निर्माणको काम अलपत्र बनेको थियो। मङ्गला गाउँपालिका 2 रणवाङदेखि मालिकाको केन्द्र दरवाङसम्मको 8 किलोमिटर सडक कालोपत्र गर्न विक्रमसम्मत 2076 जेठ 31 गते बिरुवा क्याराभान जेभी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच 22 करोड 57 लाख 932मा ठेक्का सम्झौता भएको थियो। 2078 जेठ महिनामा सकिनुपर्ने सो योजनाको हालसम्मको भौतिक प्रगति 80% रहेको कार्यालयले जनाएको छ। म्याग्दीको लाइफलाइन भाग्यरेखा मानिएको बेनी–दरवाङ सडक निर्माणमा भएको ढिलाइले यात्रुलाई सास्ती, दुर्घटनाको जोखिम र यातायात सञ्चालन गर्न असहज भएपछि जनप्रतिनिधि र अगुवाहरूले दबाब दिँदै आएका थिए।
सालमा सुरु भएको अहिले आएर कालोपत्र हुँदैछ र यहाँ कालोपत्र हुँदै गर्दा अब यहाँ चाहिँ स्थानीयहरूको पनि निगरानीमा यो काम भइरहेको छ र यसलाई सही तरिकाले यसलाई सञ्चालन गराउन र यसलाई चाहिँ प्रभावकारी गराउनको निमित्त हामी जनप्रतिनिधि र स्थानीयहरूको पनि यहाँ भूमिका रहने भएको हाम्रो निगरानीमा रहिरहेको र यसलाई तत्काल यो मालिकासम्म जोड्ने मोटरबाटो यो खण्डको अहिले सुरु भइरहेको र यहाँको स्थानीयवासीहरू पनि उत्साहित भएको कुरा जानकारी गराउँछु।
मङ्गला, मालिका र धवलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने 24 किलोमिटर दूरीको यो सडक विक्रमसम्मत 2063मा मार्ग खुलेको थियो। बागलुङको तमान खोला गाउँपालिकाका बासिन्दाले पनि प्रयोग गर्ने मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प भएकाले रणनीतिक महत्त्व मानिएको छ। बेनीदेखि सिमसम्म 12.5 किलोमिटर 3 वर्षअघि कालोपत्र भएको थियो। सिम पानाबगर खण्डको 4 किलोमिटर सडकको गत जेठ महिनामा काम सकिएको छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।